नमस्ते, म Doctor Krishna KC, DM neurology resident, College of Medical Sciences, Bharatpur. आज हाम्रोकोमा एउटा पेसेन्ट आउनु भएको छ, रुक्माङ्गद पाण्डे, 69 इयर्सको मेल हुनुहुन्छ। उहाँ चाहिँ राइट साइड विकनेस लिएर आउनुभएको, विन्डो पिरियडमा आउनुभएको, राइट साइड विकनेस र फेसियल डेभिएसन, अनुहार चाहिँ देब्रेतिर बाङ्गिएको, दाहिने हात र दाहिने खुट्टा चाहिँ कमजोरी भएको। अनि आउँदाखेरि चाहिँ लगभग 3.5देखि 4 घन्टाको बिचमा विन्डो पिरियड भन्छौँ जुन हामीले थ्रोम्बोलाइसिस गर्नलाई एडिक्वेट हुने र सुइटेबल हुने पिरियडमा आउनुभएको छ। त्यसपछि हामीले उहाँलाई सबै इभ्यालुएट गऱ्यौँ, जाँचहरू गऱ्यौँ, सिटी स्क्यान गऱ्यौँ। सिटी स्क्यानमा चाहिँ रगतको नसाहरू फुटेको देखिएन। त्यो भएको हुनाले कन्ट्राइन्डिकेसन कुनै पनि नभएको हुनाले हामीले उहाँलाई चाहिँ एल्टिप्लेज भन्ने औषधि थ्रोम्बोलाइसिसको लागि युज गऱ्यौँ। जुन औषधि चाहिँ हामीलाई Doctor Rajendra Koju, Professor Doctor Rajendra Koju, Dhulikhel हस्पिटलबाट प्रोभाइड गर्नुभएको छ। उहाँलाई चाहिँ हामीले 3वटा भाइल युज गऱ्यौँ। 3वटा भाइल युज गरेर अहिले हाम्रो उहाँको औषधि जाँदैछ। उहाँलाई त्यो औषधिको कुनै साइड इफेक्ट भएको छैन र यसको रेस्पोन्स चाहिँ हामीलाई कहिलेकाहीँ तुरुन्तै देखिन्छ अथवा केही दिनमा देखिन पनि सक्छ। त्यसको लागि हामी वेटिङमै छौँ।
धन्यवाद। आज मेरो बुवाको जुन उपचारमा खटिने यहाँ हाम्रो स्वास्थ्यकर्मी, स्वयंसेवकदेखि हाम्रा डाक्टर साहबहरूलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो राजेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो आज मेरो बुवाको यो अवस्थालाई उहाँले चाहिँ जसरी हुन्छ सफल तुल्याउन हुन्छ भन्ने र भगवानको आशीर्वादले पनि यो सफल हुनेछ भन्ने जिज्ञासा राख्दै यहाँहरूलाई पुनः मुरीमुरी धन्यवाद दिँदै, हजुरहरूको भावना कदर होस् र यस अस्पतालले जुन योजना लिएर आएको छ, जुन यो औषधि यति महँगो औषधि हामीलाई दिन सफल हुनुभएको छ र यति महँगो औषधि हामीलाई निःशुल्क दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्तै, उहाँहरूप्रति नमन व्यक्त गर्दै, म पुनः फेरि नमस्कार टक्राउँदै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।